बालेन सरकार भनेको रासोपाको आवरणमा, रासोपा भन्ने एउटा पार्टी छ, उनी निर्दलीय मान्छे हुन्। उनी जुन बेलासम्म मेयर भएर बसे त्यो मेयर भएर पुरै चाहिने झोले अभियान चलाउने यिनीहरू नै हुन्। राजनीतिक पार्टीहरूलाई दुत्कार्ने, तिनका कार्यकर्तालाई हेप्ने, के के गर्ने के के गर्ने सबै कुरा गरे। रासोपाको आवरणमा एउटा निर्दलीय चरित्र बोकेको र विशेष गरी शक्ति केन्द्रद्वारा निर्देशित, सञ्चालित र सैन्य समर्थनमा चलेको सरकार हो। यो मान्छेहरू के भनिरहेछन् भने यत्रो जनमत नेपालमा हरेक चुनावमा प्राप्त भएको छ। 47 सालमा, 48 सालको चुनावमा 49मा हो के अरे नेपाली काङ्ग्रेसले 47 पछि 48मा स्पष्ट बहुमत आएको थियो। युद्धबाट आएको माओवादीको योभन्दा रफ्तार धेरै शक्तिशाली थियो। अझ उषा त के थियो थाहा छ? 19,000 फौज त राष्ट्रसङ्घले मन्जुर गरेको क्यान्टोनमेन्टमा तलब खाएर बसेका फौज थियो, जो प्रचण्डको आदेशभन्दा अरू कसैको आदेश त्यसले मान्दैन थियो। 74मा एमाले र चाहिँ माओवादी केन्द्र मिलेर बनेको सरकारको पनि धन्नै 2/3 बहुमत थियो। त्यसले सबै कुराको निर्धारण गर्दैन। अब दोस्रो कुरा, जनताका मतहरू कैयौँ बेलामा कैयौँ देशमा गलत साबित भएको छ। राष्ट्रको अस्मिता समाप्त गर्यो, राष्ट्रको स्वाधीनता समाप्त गर्यो र देश अर्को देशमा लगेर मिलायो। के त्यो भोट सधैँ सही हुँदो रहेछ त? हाम्रो चुनाव बहिष्कारको पछाडिको मुख्य तर्क त्यो थियो भने भदौ 24मा जो घटना त्यसले के देखाउँछ भने नेपालका संसदीय शक्तिहरूको बिचमा एउटा दुश्मनीपूर्ण सम्बन्ध भयो। अहिले नेपालमा पहिलो पटक भारू हार्यो डलर जित्यो भने नेपालको आन्तरिक व्यवस्थापनमा नियन्त्रण गर्न निकै कुस्ता कुस्ती गरिरहेछ। विकासविहीन द्वन्द्वमा फस्ने खतरा छ र जसले गर्दा नेपालमा वैदेशिक शक्तिहरूको हस्तक्षेप बढ्ने र नेपाल एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतरा छ। कारणले संविधानलाई नयाँ ढङ्गले राजनीतिक गोलमेच मार्फत सोचौँ र एउटा राष्ट्रिय शक्तिहरूको बिचमा कम्तीमा सहमति र समझदारी बनाएर व्यक्तिमा भनेका थिएँ। यो बालेन सरकार भनेको रासोपाको आवरणमा, रासोपा भन्ने एउटा पार्टी छ, त्यसको आवरणमा ऊ रासोपा भए नि कहिले कति दिन अगाडि भन्नुहोस् त, 6 गते दरखास्त हाल्नु थियो, 4 गते। उनी निर्दलीय मान्छे हुन्। उनी जुन बेलासम्म मेयर भएर बसे त्यो मेयर भएर पुरै चाहिने झोले अभियान चलाउने यिनीहरू नै हुन्। राजनीतिक पार्टीहरूलाई दुत्कार्ने, तिनका कार्यकर्तालाई हेप्ने, के के गर्ने के के गर्ने सबै कुरा गरे। त पछि उनी रासोपाको आवरणमा एउटा निर्दलीय चरित्र बोकेको र विशेष गरी शक्ति केन्द्रद्वारा निर्देशित, सञ्चालित र सैन्य समर्थनमा चलेको सरकार हो। यो यहाँ भोट जतिसुकै आओस्, यो मान्छेहरू के भनिरहेछन् भने यत्रो जनमत नेपालमा हरेक चुनावमा प्राप्त भएको छ। 15 सालमा विश्वेश्वर प्रसाद कोइरालाले योभन्दा ठुलो जनमत प्राप्त गरेका थिए। 47 सालमा, 48 सालको चुनावमा 49मा हो के अरे नेपाली काङ्ग्रेसले 47 पछि 48मा स्पष्ट बहुमत आएको थियो। 56मा पनि काङ्ग्रेसको स्पष्टै बहुमत थियो। 64 सालको चुनावमा युद्धबाट आएको माओवादीको योभन्दा रफ्तार धेरै शक्तिशाली थियो। अझ उषा त के थियो थाहा छ? 19,000 फौज त राष्ट्रसङ्घले मन्जुर गरेको क्यान्टोनमेन्टमा तलब खाएर बसेका फौज थियो, जो प्रचण्डको आदेशभन्दा अरू कसैको आदेश त्यसले मान्दैन थियो। त्योभन्दा शक्तिशाली सरकार नेपालमा दुनियाँमा हुन गाह्रो छ, हामीले देखेका छौँ। 74मा एमाले र चाहिँ माओवादी केन्द्र मिलेर बनेको सरकारको पनि धन्नै 2/3 बहुमत थियो र अहिले जो अपदस्थ सरकार काङ्ग्रेस र एमालेको पनि नजिक नजिक 2/3 थियो। 2/3 बहुमतको नजिकको बलियो सरकार भनेर जो गफ लगाइँदैछ त्यसले सबै कुराको निर्धारण गर्दैन। अब दोस्रो कुरा, बहुमत या 2/3 बहुमत या प्राप्त एकपटक पाएको जनमत एक त स्थिर हुँदैन, दोस्रो कुरो त्यो जनमत सही हुन्छ मात्रै हुँदैन। जनताका मतहरू कैयौँ बेलामा कैयौँ देशमा गलत साबित भएको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सिक्किममा चुनाव भयो, 32 सिट भएको चाहिँ नि सिक्किममा त्यहाँको पार्टीले 31 सिट जित्यो। त्योभन्दा प्रचण्ड बहुमत के हुन्छ भन्नुहोस् त? जनताले भोट हाल्यो, सिक्किमकै जनताले भोट हाल्यो, तर 31 सिट जितेको दलले के गर्यो? सिक्किमलाई लगेर भारतमा विलय गरायो। के त्यो जनमत सही रहेछ त? जसले राष्ट्रको अस्मिता समाप्त गर्यो, राष्ट्रको स्वाधीनता समाप्त गर्यो र देश अर्को देशमा लगेर मिलायो, के त्यो भोट सधैँ सही हुँदो रहेछ त? त्यसकारण कैयौँ बेला यस्ता छन्, अहिले यो 2/3 निकै डरलाग्दो छ, सजग हुनुपर्ने अवस्थामा छ। जहाँसम्म अब हाम्रो कुरा हो, हामीले चुनाव बहिष्कार गरेका हौँ। हाम्रो चुनाव बहिष्कारको पछाडिको मुख्य तर्क के थियो भने भदौ 24 मा जो घटना घट्यो त्यसले के देखाउँछ भने नेपालका संसदीय शक्तिहरूको बीचमा एउटा दुश्मनीपूर्ण सम्बन्ध भयो। एकातिर बाह्य शक्तिको बीचमा तपाईँ एउटा कुरा भन्नुहोस्, मैले अस्ति एउटा हिजो पनि एउटा इन्टरभ्यूमा भने, अहिले नेपालमा पहिलो पटक भारू हार्यो डलर जित्यो भने त्यसको अब राजनीतिक परिभाषा तपाईँ आफै लगाउनुहोस्। पहिलो पटक यो दुईटा शक्ति अहिले नेपालको आन्तरिक व्यवस्थापनमा नियन्त्रण गर्न निकै कुस्ता कुस्ती गरिरहेछ। बाह्य रूपमा यस्तो अवस्था छ, आन्तरिक रूपमा संसदवादी शक्तिहरूको बीचमा एउटा दुश्मनीपूर्ण अन्तर्विरोध बनेको छ। यस्तो अवस्थाको चुनावमा, आइजिटिज अवस्थामा चुनावमा जाँदा राष्ट्र चाहिँ निकासविहीन द्वन्द्वमा फस्ने खतरा छ र जसले गर्दा नेपालमा वैदेशिक शक्तिहरूको हस्तक्षेप बढ्ने र नेपाल एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतरा छ। त्यसबाट जोगाउन कम्तीमा पनि एउटा राजनीतिक गोलमेच गरौँ र यो संविधान पनि भदौ 24मै सिद्धिसकेको छ। सुशीला सरकार कुन संविधानले बनेको, त्यसै देखाउने कुरा गरेर हुन्छ, उही बेला सकिया छ। त्यस कारणले संविधानलाई नयाँ ढङ्गले राजनीतिक गोलमेच मार्फत सोचौँ र एउटा राष्ट्रिय शक्तिहरूको बीचमा कम्तीमा सहमति र समझदारी बनाएर दुश्मनीपूर्ण अवस्थालाई अन्त्य गरेर मात्रै चुनावमा जाउँ। त्यसो हुँदा मात्रै देश एउटा अनिश्चित द्वन्द्वमा जाँदैन, नत्र यहाँ जसले जिते पनि जाने देश द्वन्द्वमै हो। त्यो निष्कर्षका साथ हामीले भन्यौँ टेरेनन् र हामीले यो चुनाव बहिष्कार गऱ्यौँ। त हामीलाई लाग्छ अहिले बालेन सरकार बनिसकेपछि देशको गति तपाईँ यो एकाध हप्ता भयो क्यारे जता गइरहेछ तपाईँ देख्नु भएको छ, द्वन्द्व सिवाय अर्थ देख्नुहुन्न। अब केपी ओलीलाई पक्डन पर्थ्यो पर्दैन थियो, त्यो एउटा पाटो होला। तपाईँ अराजकता हेर्नुहुन्छ सधैँ। अब जस्तो पोखराबाट मलाई हिजो खबर आयो कि चाहिँ त्यहाँका नागरिकहरूलाई आतङ्कित गरियो, फेवातालको सुरक्षाको नाममा मनपरी गरियो। र जस्तो भन्नुहोस् न, त्यो कर्ण शाक्यहरू जस्ता व्यवसायी मान्छेहरू हाम्रो कानुनी अधिकारमाथि यसरी जबरजस्ती अपहरण गरियो भन्न थालेका छ।
राज्य आतंक सिर्जना गरिएको छ। हरेक मान्छेहरूलाई आज के डर छ, अलिकति केही कुरा गर्यो भने सुदन गुरुङले पक्डिहाल्छ, अब यसको पनि दिन आएछ क्यारे भनेर लेखिहाल्छ। त्यसो भएको हुनाले यो सत्ता एउटा निरङ्कुश बाटोतिर गइरहेछ र यो सत्ता एउटा फ्यासिजमको बाटोतिर गइरहेछ। त्यसको लागि बेलैमा हामीले यसको चरित्रलाई बदल्न अब जबरजस्त सङ्घर्ष गर्नुपर्ने बेला छ। अब जहाँसम्म अहिले प्रश्न उठ्यो विद्यार्थी सङ्गठन वा ट्रेड युनियनहरूको, तपाईँहरूलाई थाहा छ हामी त विद्यार्थी सङ्गठनका उपज हौँ।